सरकारी कर्मचारीको विदेश सैरमा प्रधानमन्त्री बालेन शाहको अंकुश। अब बालेनको स्वीकृति बिना विदेश जान नपाइने, विदेश जानु अघि र फर्किएपछि यी काम गर्नै पर्ने, नगरे कडा कारवाही हुने। सरकारी कर्मचारी भन्ने बित्तिकै आम नागरिकको दिमागमा के आउँछ? ढिला सुस्ती, झन्झटिलो प्रक्रिया अनि मौका पाउन साथ अध्ययन, भ्रमण वा गोष्ठीको नाममा विदेश उड्ने प्रवृत्ति। वर्षौंदेखि सुनिँदै आएको एउटा तितो यथार्थ के हो भने धेरैजसो सरकारी भ्रमणहरू जनताको सेवा सुधार गर्न भन्दा पनि डलर भत्ता बुझ्न, सपिङ गर्न र विदेश घुम्ने रहर मेटाउन प्रयोग हुँदै आएका थिए। तर अब भने सरकारी कर्मचारीहरूको यो विदेश सैरमा सरकारले कडा ब्रेक लगाएको छ। हो, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निजामती तथा सरकारी कर्मचारीहरूको वैदेशिक भ्रमणमा कडा नियन्त्रण गर्दै नयाँ मापदण्ड जारी गरेको छ। अब न त आफ्नै मन्त्रालयबाट चोरबाटो हुँदै नाम सिफारिस गरेर विदेश उड्न पाइनेछ, न त विदेश फर्किएर केही भएकै छैन जस्तो गरी बस्न पाइनेछ। सरकारको नयाँ मापदण्डमा के के छन्, किन आवश्यक पर्यो यो कडा नियम र के यसले कर्मचारी तन्त्रमा वर्षौंदेखि जरा गाडेको विदेश भ्रमण मोहलाई साँच्चीकै रोक्न सक्ला? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले देशका सम्पूर्ण मन्त्रालय, संवैधानिक आयोग र सरकारी निकायहरूलाई कडा परिपत्र जारी गरेको छ। यसपटकको निर्देशनमा मुख्य रूपमा दुईवटा अत्यन्तै महत्त्वपूर्ण र कडा शर्तहरू राखिएका छन्। पहिलो शर्त, मनोनयन अगावै पूर्व स्वीकृति अनिवार्य। पहिले के हुन्थ्यो, कुनै विदेशी दातृ निकाय, गैर सरकारी संस्था वा अन्तर्राष्ट्रिय संस्थाले कार्यक्रमको निम्तो पठाउँदा मन्त्रालय वा विभागका हाकिमहरूले आफ्ना निकटस्थ वा पहुँचवाला कर्मचारीको नाम सिधै मनोनयन गरेर स्वीकृतिका लागि अन्तिम समयमा मन्त्री परिषद वा सम्बन्धित निकायमा पठाउने गर्थे। तर अब यो खेल चल्ने छैन। नयाँ नियम अनुसार कुनै पनि कर्मचारीको नाम वैदेशिक भ्रमणका लागि छनौट वा मनोनयन गर्नुभन्दा अगाडि नै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अनिवार्य पूर्व स्वीकृति लिनुपर्नेछ। यदि पूर्व स्वीकृति छैन भने कुनै पनि निकायले कर्मचारीको नाम सिफारिस समेत गर्न पाउने छैनन्। दोस्रो शर्त, 5 दिने अनिवार्य नियम र सिकाई आदान प्रदान। यो मापदण्डको सबैभन्दा क्रान्तिकारी पक्ष यही हो। विदेशमा अध्ययन, तालिम, गोष्ठी, सेमिनार वा सम्मेलनमा सहभागी भएर फर्किएका कर्मचारीले त्यहाँ के सिके, त्यो सिकाई सरकारी संयन्त्रभित्र कसरी प्रयोग हुन्छ, यसको हिसाब अब राज्यले खोज्नेछ। नयाँ व्यवस्था अनुसार विदेश भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका सहकर्मीहरूमाझ आफूले हासिल गरेको ज्ञान, सिप र असल अभ्यास अनिवार्य रूपमा प्रस्तुत र सेयर गर्नुपर्नेछ। यो निर्णय किन आयो भनेर बुझ्न हामीले विगतका केही वर्षको अभ्यासलाई हेर्नुपर्छ। नेपालको कर्मचारी तन्त्रमा एउटा ठूलो रोग थियो, झोला बोक्यो विदेश उड्यो। वर्षेनी राज्यको करोडौं रुपियाँ बजेट र दातृ निकायको ठूलो रकम कर्मचारीको विदेश भ्रमणमा खर्च भइरहेको थियो। विडम्बना के थियो भने असान्दर्भिक भ्रमण, कृषि मन्त्रालयको कर्मचारी साइबर सुरक्षाको सेमिनारमा जाने वा प्रशासनको कर्मचारी वातावरण सम्बन्धी प्राविधिक गोष्ठीमा जाने जस्ता विकृति सामान्य बनिसकेका थिए। पहुँचवालाको सिन्डिकेट, काम गर्ने इमान्दार कर्मचारी सधैँ टेबलमै घोटिरहने, तर मन्त्री वा सचिवको नजिक हुनेहरू वर्षमा 3-4 पटकसम्म युरोप र अमेरिका पुग्ने अवस्था थियो। शून्य प्रतिफल। विदेश भ्रमणबाट फर्किएपछि मन्त्रालयमा कुनै प्रतिवेदन बुझाउनु नपर्ने, बुझाए पनि त्यो दराजको कुनामा थन्किने। राज्यको खर्चमा प्राप्त ज्ञान राज्यको सेवा प्रवाहमा कहिल्यै रूपान्तरण भएन। यसले एकातिर सरकारी ढुकुटीको दोहन भइरहेको थियो भने अर्कोतिर कार्यालयमा मुख्य कर्मचारी नहुँदा जनताका दैनिक कामकाज महिनौसम्म रोकिने गरेका थिए। प्रधानमन्त्री कार्यालयको यो कदम यही व्यथितिमाथि प्रहार गर्ने एउटा बलियो प्रयास हो। सरकारी कर्मचारीले जनताले तिरेको करबाट तलब भत्ता खान्छन्। त्यसैले राज्यको प्रतिनिधित्व गर्दै विदेश जाँदा त्यहाँ सिकेको ज्ञान देशको विकास र सेवा प्रवाह सुधारमा प्रयोग हुनैपर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालेको यो कदम स्वागत योग्य छ, तर यसको सफलता यसको कडा र निष्पक्ष कार्यान्वयनमा भर पर्छ। सानालाई ऐन, ठुलालाई चैन नहोस्। सचिवदेखि अधिकृतसम्म सबैलाई यो नियम समान रूपमा लागू हुनुपर्छ। तपाईलाई के लाग्छ, के यो नयाँ मापदण्डले सरकारी कर्मचारीहरूको विदेश भ्रमण मोह रोक्न सक्ला? 5 दिने सिकाई सेरिङ नियमले हाम्रो सरकारी सेवा प्रवाहमा सुधार ल्याउला?